Hello guys, go to my YouTube च्यानलमा सबैलाई स्वागत गर्न चाहन्छु। यो हामी चाहिँ उत्तरगङ्गा पूजा गर्न गइरहेका छौँ। यति बेला यहाँ तुसारो जमेर एकदम खतरा छ, बाटो यस्तो छ। उहाँ चाहिँ साला हुनुहुन्छ। अनि त्यसपछि हामी चाहिँ गइरहेको अवस्थामा छौँ दुईजना। तुसारा जमेर यस्तो अवस्थामा छ, यो हालत चाहिँ यस्तो भएको छ कि कम्ता तुसारा छ यहाँ त। आम्मामा, चिसो पनि त्यत्तिकै छ है। आम्मैनी, यो तुसारो त हेर्दै गर्नुहोला है। तुसारो चाहिँ यस्तो अवस्थामा छ। तुसारो हो कि तुसारा हो, यो चाहिँ आफ्नो आफ्नो बुझाइमा फरक पर्ने हो, तर कुरो उही हो। हामी चाहिँ अब फाइनली माथि डाँडामा निस्किसकेका छौँ, देउराली डाँडामा। यो निर चाहिँ गेट प्रवेश गर्न गइरहेका छौँ भनेपछि यहाँ चाहिँ आर्मीहरू बस्दो रहेछ क्याम्पनिर। अनि यहाँनिर चाहिँ यस्तो अवस्थामा छ, यहाँ सैनिक क्याम्प छ। कुन क्याम्प छ भन्दाखेरि अलिकता देखिरहेको छैन। यस्तै गरेर चुइगम खाँदै चुइगम खाँदै हामी दुईजनाको मुख अझसम्म बन्द भएको छैन। अब यहाँनिर चाहिँ नावर र झारल हो कि क्या हो यो एउटा चाहिँ। यहाँलाई छोड्दै हामी फेरि लेफ्ट साइडतिर यतातिर मन्दिर रहेको छ, त्यहाँ ऊ पाखातिर त्यहाँनिर मन्दिर छ, त्यहाँ हामी जान्छौँ। यो जङ्गलको यात्रा गर्नुपर्छ। उत्तरगङ्गा यति किलोमिटर छ भनेपछि भेडासँगै हिँडिरहेको अवस्थामा सुई सुई यो देउराली डाँडालाई छोड्दै हामी लाग्छौँ यता भुजी खोलातिर, यानि कि यहाँ उत्तरगङ्गा मन्दिर हुँदै गइरहेका छौँ। अनि यहाँनिर जङ्गल रहेको छ, जङ्गलको अवस्था यहाँ देखिरहेको छ। यो हो उत्तरगङ्गाको मन्दिर। अनि यहाँ चाहिँ फुल लिएर आउँदैछु है। यो चाहिँ फुल चाहिँ यहाँ चढाउनु पर्छ अरे भन्ने यहाँको उस छ के अरे, चढाएर ढोक्नु पर्ला, ढोके राम्रो होस्, कार्य राम्रो होस् भन्नको लागि हो। यहाँ तल मन्दिरमा पुगेन भने पनि यहाँ चाहिँ उस दिनुपर्छ, फुल चढाएर आफ्नो शान्ति ल्याउनुपर्छ। र यहाँदेखि यस्तो अवस्था गरेको छ, मन्दिर पनि निर तल कुलो गरेको छ। अहिले चाहिँ म देखाउने नै छु पछिको भिडियोमा, लास्टसम्म हेर्नु होला। यो चाहिँ यस्तो अवस्थामा छ, पहिलाको यस थिएन, अहिले चाहिँ यो कुवा बनाएको छ कि त्यहाँनिर टोइलेट छ है, सबै व्यवस्था गरिएको रहेछ। मैले गएको छैन, भित्र गएर म देखाउने छु। हामी लाग्छौँ मन्दिरलाई छोडेर एकछिन आज बुझी खोला बास बस्न जानेछौँ र बिहान आएर फेरि यही मन्दिरको भिडियो लिएर आउनेछु। अब यो चाहिँ भेरी नदी हो, भेरी नदी सानो भेरीको मूल हो उत्तरगङ्गाको। अनि त्यसपछि यहाँदेखि सुई सुई हामी हिँडेर जान्छौँ एकदम फास्ट तरिकाले। हेरौँ अब यहाँदेखि उस्ता कस्तो कस्तो भ्युसहरू आउनेछ। आँखामा पनि के चिसो, साह्रो चिसो परेर खतमै पार्नेछ हौ मलाई त। सबैजना भ्युस चाहिँ एकदम दामी देखिरहेको छ भनेपछि यहाँ चाहिँ सल्लाहको दाउरा काठ रुख पाउँदो रहेछ। यबैदेखि पुल टर्यौँ हामी। अब बुझी खोला आउनलाई थोरै छ, यहाँदेखि उता सायद बुझी खोला नै हुनुपर्छ भन्ने आशंका छ, मलाई सोधेको छैन। पुल टरेपछि हामी लाग्छौँ ठ्याक्कै बुझी खोलाको घरनिर आउने नै छौँ होला। ठ्याक्कै हामी फाइनली आइसकेको छ यहाँ घरनिर। अब यसै घरतिर बस्नु पर्ला जस्तो छ। थोरै यति हिँडेपछि हामी फेरि जान्छौँ तल पावर हाउसतिर। पावर हाउसमा चाहिँ एकदम राम्रो छ है। यो चाहिँ पावर हाउस हो, बुझी खोलाको पावर हाउस। यस्तो दामी पाराले बनाएको छ यहाँनिर, एकदम चलिरहेको छ यहाँ बिजुली। मैले चाहिँ भोइस चाहिँ लिएको छैन किनकि यहाँ धेरै हल्ला सुनेर भोइस आउँदैन, त्यही भएर म्युटमा छ भोइसहरू पनि एकदम। यहाँनिर चाहिँ हामी खाना पकाइरहेका छौँ, माइजूहरू मामाहरू हुनुहुन्छ यहाँ निसाला।
अनि यो चाहिँ पावर हाउसको माथितिरको पाइपहरू। अब हामी फर्किएका हौँ है, बिहान चाहिँ फर्केका हौँ। अब चाहिँ हामी भेडा ल्याउँदै उत्तर गङ्गा पूजा गर्न जाँदैछौँ गाइस। सिधै अब उता मन्दिरतिरको भ्युस ल्याउने छु, अनि अरू चाहिँ हेर्दै गरौँला। लास्टमा मन्दिरमा पूजा गर्ने मान्छेहरू पनि धेरै आएको छ, आइरहेको छ मान्छेहरू पनि कति धेरै छन् मान्छेहरू पनि। अहिलेको अवस्थामा यहाँनिर चाहिँ तुसारो जमेर यस्तो अवस्था छ कि आजभोलि पनि तुसारो चाहिँ खतरा छ है गाइस। हामी चाहिँ तुसारो जमेर यहाँनिर अब तुसारो जमेपछि के गर्ने त भन्दाखेरि अब केही नगर्ने। यहाँनिर चाहिँ भेडाले पानी पिइरहेको अवस्थामा छ, यस्तो चिसो पानी पनि सुई सुई पिइरहेको छ। पो हेर भेडो यस्तो चिसो पानी खाएर त खतरा डुगर्ने अवस्थामा पो छ र पाया। भेडा त किसिम पानी पिउने भयो, तुसारो पानी जिन्दगी नि यस्तो चिसो अवस्थामा छ यहाँनिर। आम्मामा, कम्ता चिसो छ यो ठाउँ ककरी जलैमा। हामी भेडाले पानी पिइसकेको छ। हामी आएर अब सिधै यता आइसकेका छौँ मन्दिरतिर, अब पूजा गर्ने ठाउँतिर। यहाँनिर चाहिँ मान्छेहरू टन्नै छन्। आजभोलि पनि यस्तो चिसो अवस्थामा पनि सबैजनाले पूजा गर्दै हुनुहुन्छ। गाइस, लास्ट तकसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबको भिडियोहरू पनि अझै राम्रो राम्रो आउनेछ, तपाईँहरूले साथ सपोर्ट सहयोग गरिदिनु होला। यहाँ भिडियोहरू पनि एकदम दामी पाराको छ भन्दै आजको भिडियोमा चाहिँ तपाईँहरूको लास्ट लास्ट हुन गइरहेको छ। र यहाँनिर भिडियो लास्ट हुनुभन्दा अगाडि यहाँनिर म मन्दिर देखाउने नै छु। यस्तो खालको छ मन्दिर यहाँनिरको, भित्र उत्तर गङ्गा हो यो मन्दिर। अनि यतातिर चाहिँ धारो छ। धारो भएपछि यस्तो अवस्थामा ल्याउने छु धारोहरू चाहिँ। अहिले चाहिँ धारोहरू पनि यसरी आइरहेको छ, बगिरहेको छ। यहाँनिर चाहिँ कुवा थुनेर गज्जा बनाएको छ भनेपछि यहाँनिर लास्टमा चाहिँ यस्तो गरेर यहाँ पनि धारो बनाएको छ। अब हेरौँ, अब मामा नुहाउँदै हुनुहुन्छ, माइजू त्यहाँ आइरहनु भएको छ। एकदम खतरा छ है। पहिलाको सुरुको मामा अनि माइजू म यहाँ चोखिएर पूजा गर्नुपर्छ, चोखिनुपर्छ। हाम्रो यात्रा चाहिँ एकदम कठिन यात्रा समेत गरेर यहाँ हामी यी धारामा आइपुगेका हौँ। अब हामी हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ। त्यहाँनिर सालो भर्खरै नुहाउँदैछ अनि माइजू नुहाउँदै हुनुहुन्छ। म चाहिँ भिडियो बनाइरहेको अवस्थामा छु। मैले लास्टको पूजा गरेको भिडियो चाहिँ अवश्य हाल्नेछु। भिडियो चाहिँ कति लामो हुने जस्तो भएकोले म चाहिँ थोरै भिडियोमा चाहिँ थोरै सर्टकटमा चाहिँ हेर्ने नै छु। म त के टुवा परेर हिँडिरहेको कि यो बेला चाहिँ, आमा घाम पानी यस्तै छ। तर सरर हिँडिरहेको छ। यो जुङ्गाले पनि कस्तो दामी सुहाएको रे के लास्टमा। आँखा मुनि चाहिँ के परेर चिलाएको चिलाइ गर्छ भाइ। धन्यवाद गाइस, सम्पूर्ण गाइसले हेरिदिनु भयो, धन्यवाद।